गोपाल बहादुर बस्तीकी रीता दर्जीलाई दुई कोठे पक्की घर प्रदान। नमस्कार दर्शकवृन्द, अलिपुरद्वार जिल्ला दलसिंहपाडा ग्राम पञ्चायत अन्तर्गत पर्ने गोपाल बहादुर बस्तीकी रीता दर्जीलाई नवीन सहयोग फाउन्डेसनले दुई कोठे पक्की घर निर्माण गरेर हस्तान्तरण गरेको छ। फाउन्डेसनका अनुसार यो नयाँ घरमा एउटा किचन र एउटा बेडरुम रहेको छ। रीता दर्जी दैनिक मजदुरी गरेर जीवन चलाउने महिला हुन्। उनका श्रीमान 14 वर्ष अघि रोजगारीका लागि दिल्ली गएका थिए। त्यसपछि आजसम्म उनको कुनै खबर छैन र उनी घर फर्किएका पनि छैनन्। रीता दर्जीसँग 16 वर्षीय एक छोरी छिन्। आर्थिक अवस्था कमजोर भएकाले उनीहरू वर्षौंदेखि काठ टिनको पुरानो सानो घरमा बस्दै आएका थिए। वर्षा, हावा, चिसो सबै मौसममा उनीहरूलाई ठूलो कठिनाई भोग्नु परेको थियो। उनीहरूको समस्या देखेर त्यही बस्तीका रेमन छेत्रीले नवीन के छेत्री तथा नवीन सहयोग फाउन्डेसनलाई सहयोगका लागि अनुरोध गरेका थिए। फाउन्डेसनको टोली स्थलमै पुगेर अवस्था बुझ्दा परिवार अत्यन्तै कठिन अवस्थामा रहेको पाएपछि दुई कोठे पक्की घर बनाइदिने निर्णय गरिएको थियो। निर्माण कार्य पूरा भएपछि आज नयाँ घरको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ। स्थानीय बासिन्दाहरूले सहभागिता जनाउँदै फाउन्डेसनको मानवीय कार्यको प्रशंसा गरेका छन्। दर्शकवृन्द, यो कामले घरविहीन परिवारलाई नयाँ जीवन, नयाँ आशा र सम्मान दिएको छ। नवीन सहयोग फाउन्डेसनले गरेको सामाजिक सेवा र जनहितमा दिएको योगदानलाई सबैले उच्च सम्मान व्यक्त गरेका छन्।
दिदी हजुरको नाम के हो त?
मेरो रीता दर्जी हो।
रीता दर्जी।
हजुर।
के गर्नुहुन्छ?
अब के गर्नु र, अहिले कामदाम छैन, अर्काको खेतालापात गरेर हिँड्छु।
घरमा कतिजना हुन्छ?
आमा छोरी।
आमा छोरी। हस्बेन्ड हुनुहुन्न? योभन्दा अगाडि घरको अवस्था कस्तो थियो त?
देख्नुभयो त उहाँ दादाहरूले देख्नुभएको थियो कसरी बसेको थियो भन्ने मलाई नै थाहा थियो।
नरुनुहोस् नरुनुहोस् न, दुःख सबैको जीवनमा पर्छ नि। अहिले कति खुसी हुनुहुन्छ त?
अहिले त बहुत खुसी छु, घर मजाको भयो होइन। म त अहिले खुसी नै छु, एउटा छोरी लिएर बसेको छु।
छोरी कत्रो छ?
छोरी 16 सालको छ,
16 सालको। के गर्छ?
स्कुल पढ्दैछ।
स्कुल पढ्दैछ।
हजुर।
अहिले काम चाहिँ के गर्नुहुन्छ अहिले फेरि?
अहिले काम छैन, अहिले त्यसै बसिरहेको छु।
हस्बेन्डको चाहिँ के भयो त?
कमाउनु जानुभएको, दिल्ली जानुभएको, मऱ्यो बाँच्यो अहिलेसम्म थाहा पत्ता छैन, 14 साल भयो।
कहाँ जानुभएको? 14 साल भइसक्यो।
हजुर।
अन्त हस्बेन्डको अरू परिवारको सदस्यहरू, घरको सासू ससुरहरू छैन?
सासू ससुरा हुनुहुन्न, जेठाजु जेठानी दिदीहरू हुनुहुन्छ, छोराछोरी छ, जेठाजुको छोराछोरीहरू हुनुहुन्छ।
तपाईँको एउटा छोरी तपाईँ मात्रै ठिक्क हुनुहुन्छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ यो तपाईँको आफ्नै जमिन हो?
यो आफ्नै, हजुर, आफ्नै जमिन हो, आफ्नै घर हो यो।
श्रीमानको नाम चाहिँ के हो त?
शक्ति दर्जी
14 वर्षदेखि केही टचमा हुनुहुन्छ छैन?
हुनुहुन्न।
हुन्छ, धन्यवाद। जान्न पायौँ है हजुरद्वारा उहाँ दिदीको अवस्था खराबको जानकारी नवीनज्यूलाई पाएर नवीनज्यूले घर बनाइदिनु भएको छ, कति खुसी हुनुहुन्छ त?
एकदमै खुसी छु दादा म।
दिदीको परिस्थिति के थियो त? तपाईँले
परिस्थिति त अब दादा एकदमै खराबै थियो। अब घर पनि अब तपाईँको बस्ने लायक खालको थिएन। त्यति भएर चाहिँ अब दादाको अब राम्रो कार्यहरू गरेको अब नवीन सहयोग फाउन्डेसनद्वारा अब कामहरू भइरहेको थियो। त्यही देखेर नै अब दादालाई एकपल्ट कन्ट्याक्ट गरेँ। दादाले आएर हेर्छु भाइ म भनेर भन्नु, आएर हेरेर दादाले पनि त्यस्तै देख्नुभयो, अवस्था अलिक खराबै थियो। त्यहाँबाट चाहिँ लु कार्यहरू सुरु गरिदिनु नि त भनेर चाहिँ त्यहाँबाट एकदमै सुरु पनि भयो र कम्प्लिट पनि भयो। आज अब तपाईँहरूमा आज रेडी छ घर पनि।
उहाँ यहाँकै बासिन्दा हो?
हजुर।
अझ के पञ्चायतहरूद्वारा एउटा घर पनि प्रदान हुन्छ होइन?
पञ्चायतद्वारा चाहिँ दादा तपाईँको बहुत थुप्रैपल्ट नै आएर तपाईँको फोटो खिच्दै यो गर्दै त्यो गर्दै भनेर लिएर गयो, तर अहिलेसम्म पञ्चायतद्वारा चाहिँ एउटा घर पनि दिनु सकेको थिएन,
एउटा घर पनि दिनु सकेन भनेपछि भोटै मात्रै दिनुभयो भन्नु, जसको चाहिँ काम पनि होइन है, भार पनि उहाँको पर्दैन होइन त, न कोही न आफ्नो न बाउ न आमापट्टिको हार, तर पनि एउटा घर दिएर होइन एउटा गरिब दुखीलाई सहयोगको हात बढाउँदाखेरि के भन्नुहुन्छ त?
भोटै मात्रै दिनु रहेछ। हजुर, पर्दैन। हजुर हजुर।
के म्यासेज दिनुहुन्छ त?
अब म चाहिँ त्यही भन्न चाहन्छु कि अब पार्टीमा चाहिँ भरोसा गरेर छैन र कुनै पनि नेताहरूले आएर गरिदिन्छ भनेर चाहिँ अब भरोसा गरेर चाहिँ बस्नु भएन रहेछ। किनकि अब दादा जस्तो मान्छे चाहिँ बरु 10-15 जना जस्तो चाहिँ अझै हाम्रो यो क्षेत्रमा हुनु हो भने चाहिँ धेरै राम्रो हुन्छ।
हजुरको परिचय।
म रेमन छेत्री।
धन्यवाद। नवीनज्यू, जान्न पायौँ हजुरद्वारा आज एउटा गरिब दुखीलाई है भनौँ न, उहाँको हस्बेन्ड पनि हुनुहुन्न रहेछ है, उहाँलाई एउटा घर दिलाउनमा हजुरले धेरै योगदान दिनुभएको छ, सहयोग दिनुभएको छ, यस विषयमा राख्नुहोस् न।
सर्वप्रथम त भाइका च्यानललाई नमस्कार है।
विशेष गरी मलाई एक महिना अगाडि चाहिँ हाम्रो रेमन भाइले चाहिँ मलाई कल गर्नुभएको थियो, यहाँ एकदम असहाय परिवार छ, तपाईँले दाजु अलिकति हेरिदिनुहोस् न भन्नु भएको थियो। र त्यही हेर्नुको लागि म आउँदाखेरि एकदम दैन्य अवस्थामा हुनुहुन्थ्यो। यहाँ अब हात्ती पनि आउँछ है, धेरै एउटा छोरी चेली बस्ने घर राम्रो छैन भने अलिकति डर हुन्छ नि त, त्यही भनेर अन्त मैले उहाँलाई एउटा बाचा पनि गरेको थिएँ, म अहिले झट्टै त म भन्दिनँ, तर मलाई अलिक दिन दिनुहोस्, म तपाईँको घर बनाउने कोसिस चाहिँ गरिदिन्छु भनेको थियो। तर एक हप्ता बाद फेरि मलाई फोन गर्नुभयो र मैले अन्त फेरि उहाँलाई फेरि भने तपाईँ चालु गरिदिनुहोस् घर भन्दाखेरि चाहिँ उहाँले घर भइसक्यो। 15-20 यो कति एक महिना लाग्यो होला, अहिले घर बनिसकेको छ। र उहाँको मुहारमा जो अँध्यारोपन थियो है, त्यो आज उज्यालोपन भइरहेछ। त्यो देख्दाखेरि आफूलाई एकदमै हर्षित लाग्छ, खुसी लाग्छ।
नवीनज्यू, यसरी घर कन्टिन्युसली तपाईँले जग्गा जग्गा गरिब दुखीलाई सहयोग गर्नुहुँदैछ, यो मात्रै होइन अझै अरू जग्गा पनि हामीले देखाएको थियौँ हिजो अस्ति पानाहरूतिर पनि हजुरले फेरि घर त्यता पनि बनाउनु हुँदैछ है। यस्तो सामाजिक कार्यमा कसैले सहयोगको हात बढाउँदैछ तपाईँलाई?
सहयोग भन्दाखेरि मेरै भाइहरू छ, अलिअलि सहयोग उहाँहरूबाट भन्छ। 80% 90 70% त आफ्नोबाट गर्नैपर्छ, किनभने सबैको आशा पनि राखेर भएन है, त्यो आशा राख्दा राख्दै बनिँदैन त्यो कुरोहरू। अन्त मेरो कतिवटा मेरो कामहरू है, त्यहाँबाट पनि मैले आफ्नो जति पनि हुन्छ त्यहाँबाट म निकालेर केही सेवा गर्नु चाहन्छु, गर्दैछु।
हजुरलाई अझै सहयोगको हात अझै दरिलो
अझै मलाई अझै त्यस्तो सहयोगको हात अलिक दरिलो अझै बनाउने अझै अरू पनि आइदियो भने म यस्तो घर त धेरैजनाको घर बनाइदिनु चाहन्छु। धेरै असहाय परिवारहरू छ यहाँ है, एकदम घर नभएर बस्नु परिरहेछ, उहाँ एकदम दुःखमा छ। अन्त उहाँहरूको लागि म केही न केही गर्नु चाहन्छु।